मौन रहनु भनेको केवल चुप लाग्नु मात्र नभएर आफूभित्रको आन्तरिक शक्तिलाई बढाउनु पनि हो, जसले हामीभित्र सकारात्मक ऊर्जालाई बढाउँछ। जब हामी मौन रहन्छौँ तब हामी अरूसँग मात्र नभएर हामीले स्वयंसँग जोडिने अवसर पाउँछौँ। यसले हाम्रो आत्मसाक्षात्कार, सकारात्मक ऊर्जा, मानसिक शान्ति र आन्तरिक बल बढाउन मद्दत गर्छ। आजको व्यस्त जीवनशैलीमा जहाँ हरेक व्यक्ति एक अर्कालाई ओभरटेक गर्न व्यस्त छ, त्यहाँ मौन रहनु भनेको एक प्रकारको ध्यान र आत्मसंयम पनि हो, जसले जीवनलाई नयाँ दिशा दिन सक्छ। आजको डिजिटल समयमा हाम्रो मस्तिष्क धेरैजसो बाहिरी कुराहरूमा व्यस्त रहने गर्दछ, जसले गर्दा हामीले हामीभित्रको आन्तरिक मनलाई, आन्तरिक शक्तिलाई र हाम्रो आत्मालाई साक्षात्कार गर्ने अवसर पाउँदैनौँ। यस्तो अवस्थामा मौन रहनु भनेको आफैमा एक ध्यान जस्तै हो, जसले हामीलाई हाम्रो आन्तरिक संसारसँग जोड्न र बाहिरी अशान्तिलाई शान्त पार्न सहयोग गर्छ। नमस्कार, म हुँ तपाईहरूकै साथी संस्कृति। तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल साथी संस्कृतिमा। आजको भिडियोमा म कुरा गर्दैछु मौन रहनुका फाइदाहरू र हामी मौन रहन किन जरुरी छ। आउनुहोस् अब जानौँ मौन रहनुका 7 फाइदाहरू। मौन रहनुको पहिलो फाइदा रहेको छ हामीभित्रको आन्तरिक शक्तिलाई महसुस गर्न सक्नु। जब हामी मौन रहन्छौँ तब हामीले हाम्रो आत्मासँग साक्षात्कार गर्ने अवसर पाउँछौँ। तब हामीले हामीभित्र रहेको ऊर्जालाई, हामीभित्र रहेको शक्तिलाई बुझ्न सक्छौँ। जब हामी मौन रहन्छौँ तब हामीले हाम्रो विचार भावनालाई स्पष्टसँग बुझ्ने र महसुस गर्ने अवसर पनि पाउँछौँ, जसले जीवनमा रचनात्मकता र आत्मविश्वास बढाउँछ, जसले गर्दा हामी हाम्रो जीवनको लक्ष्यमा अझ बढी केन्द्रित भएर अगाडि बढ्न सक्छौँ। यसैगरी मौन रहनुको अर्को फाइदा रहेको छ आत्मसाक्षात्कारको अनुभव। जब हामी मौन रहन्छौँ तब हामीले आफ्नो आत्मासँग जोडिने, आफ्नो आत्मालाई महसुस गर्ने अवसर पाउँदछौँ, जसले गर्दा हामीले हाम्रो भावना र विचारलाई महसुस गर्न सक्छौँ। हामीले आफूभित्र रहेको कमी कमजोरीलाई आफै पहिचान गर्न सक्छौँ र त्यो कमी कमजोरीमा काम गर्न सक्छौँ। त्यसैले मौनता आत्मसाक्षात्कारको एउटा सुन्दर यात्रा हो। यसैगरी मौन रहनुको तेस्रो फाइदा रहेको छ ध्यान र शान्तिको अनुभव। आजको व्यस्त जीवनशैलीमा, आजको व्यस्त दिनचर्यामा हामी अरूको विचार, अरूको भावना र अरूको कामले गर्दा, अरूको बोलीले गर्दा हामी धेरै नै डिस्टर्ब हुने गर्दछौँ। अरूको विचारले हामीलाई आकर्षण गरिरहेको हुन्छ। जब हामी यस्तो अवस्थामा मौन रहन्छौँ तब हामीले हाम्रो मस्तिष्कलाई शान्त पार्न सक्छौँ, शान्त बनाउन सक्छौँ, जसले गर्दा हामी तनाव र चिन्ताबाट मुक्त हुन्छौँ, जसले हाम्रो मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। यसैगरी मौन रहनुको अर्को फाइदा रहेको छ सकारात्मक ऊर्जा। जब हामी मौन रहन्छौँ तब हाम्रो माइन्ड पनि शान्त रहन्छ, तब हाम्रो मस्तिष्कमा नकारात्मक विचारहरू खेल्न पाउँदैन, जसले गर्दा हामी मानसिक रूपमा शान्ति महसुस गर्छौँ, जसले गर्दा हामीले सकारात्मक ऊर्जालाई महसुस गर्न पाउँछौँ। सँगै जब हामी मौन रहन्छौँ तब हाम्रो सोचमा सकारात्मक परिवर्तन आउन थाल्छ र हामीले हाम्रो सोच र विचारमा सकारात्मक परिवर्तन ल्याउन सक्छौँ, जसले गर्दा हामी नकारात्मक शक्तिबाट, नकारात्मक विचार भावनाबाट टाढा रहेर सकारात्मक ऊर्जालाई फैलाउन सक्छौँ। यसैगरी मौन रहनुको अर्को फाइदा रहेको छ सम्बन्धमा सुधार। आजको समयमा धेरै सम्बन्धहरू बोलीकै प्रभावको कारणले बिग्रने गरेको पाइन्छ र हाम्रो माझमा यसका धेरै नै उदाहरणहरू पनि छन्। त्यसैले सम्बन्धलाई दिगो र बलियो बनाउनको लागि मौनता एकदमै जरुरी कुरा हो। जब हामी कुनै सम्बन्धमा रहँदा मौन रहने अभ्यास गर्छौँ र सेकेन्ड पर्सनलाई सुन्ने अभ्यास गर्छौँ, तब हाम्रो जीवनका 50% भन्दा धेरै समस्याहरू आफै समाधान हुन्छन्, जसले हाम्रो सम्बन्धलाई सुधार गर्न मद्दत गर्छ, जसले सम्बन्धमा सहानुभूति र आफ्नोपनको आभास दिलाउने गर्दछ। यसै गरी मौन रहनुको अर्को फाइदा रहेको छ भावनामा नियन्त्रण। कहिलेकाहीँ हाम्रो जीवनमा धेरै नै समस्याहरू आइपर्छन्, सोचेको भन्दा धेरै नै, र यी समस्याहरूको जड कहीँ न कहीँ हाम्रो बोलिरहेको हुन्छ, हाम्रो शब्दहरू रहेको हुन्छ। र जब हामी मौन रहने अभ्यास गर्दछौँ तब हामीले हाम्रो भावनामा नियन्त्रण गर्न सक्दछौँ, जसले गर्दा हामीले धेरै सम्बन्धहरू बिग्रनबाट र धेरै कुराहरू बिग्रनबाट रोक्न सक्छौँ। हतारमा निर्णय गरेर पछुताउनु भन्दा बरु मौन रहेर आफ्नो भावनालाई नियन्त्रणमा राखेर काम गर्नाले हामीले यसबाट सकारात्मक फाइदा र दीर्घकालीन फाइदाको महसुस गर्न सक्छौँ। यसै गरी मौन रहनुको आजको अन्तिम फाइदा रहेको छ आफ्नो लक्ष्यलाई अचिभ गर्न सक्छौँ। जब हामी मौन रहन्छौँ तब हाम्रो मस्तिष्कले राम्रोसँग काम गरिरहेको हुन्छ, किनभने हाम्रो मस्तिष्क त्यतिखेर हाम्रो लक्ष्यमा केन्द्रित भएको हुन्छ। यसले हाम्रो लक्ष्यलाई चाँडोभन्दा चाँडो पुरा गर्नको लागि हामीलाई मद्दत गर्छ। हाम्रो मस्तिष्क अन्य कुराहरूमा विचलित हुँदैन, मनमा नकारात्मक विचारहरू खेल्दैन। तब हामी 100% फोकस भएर आफ्नो सपना, आफ्नो लक्ष्य पुरा गर्नतर्फ केन्द्रित हुन्छौँ, जसले गर्दा हाम्रो सपना छिटोभन्दा छिटो पुरा गर्न मद्दत गर्छ। यी त थिए मौन रहनुका 7 फाइदाहरू। मौन रहनु आत्मसाक्षात्कार, मानसिक शान्ति र आत्मबलको मार्ग हो। यसले हामीलाई आफैसँग जोडिन, तनावमुक्त हुन र जीवनलाई एक नयाँ दृष्टिकोणबाट हेर्न मद्दत पुर्याउँछ। व्यस्त जीवनशैलीमा मौनता अपनाउनु भनेको आफैले आफूलाई समय दिनु हो, जसले हाम्रो जीवनलाई अझ बढी शान्ति र सन्तुलित बनाउँछ।